मिस्त्री मार्फत पनि अझै विशेष गरेर अब राम्रो टाइल लाउने काम गर्नुहुन्थ्यो, ठेक्कापट्टाको काम गर्नुहुन्थ्यो, घरहरू बनाउनुहुन्थ्यो। यहाँ वरिपरि पनि धेरै काम गरेको देखेको छु उहाँले, ठेक्कापट्टा गरेर घरहरू निर्माण गरेको पनि देखिराखेको छ। अनि मलाई पनि मनमा लागिरहेको थियो, मेरो पनि यो घरमा टाइल लाउनु पर्यो भन्ने सोचले मलाई पनि खुल्दुली भइरहेको हुँदा उहाँको तिर्सना मैले गरिरहेको थिएँ।
ए, उहाँलाई यहाँ बोलाउनुको लागि, ठेक्का दिनको लागि?
उहाँलाई चाहिँ बोलाएर मेरो टाइल लाउने काम पनि लगाउनु पर्यो भन्ने सोच चाहिँ भएको थियो। अनि अचानक आज गर्दाखेरि लगभग रातिको 11 बजीतिर अब मेरो चाहिँ बाहिरबाट जाने ढोका छ घरको, होइन, सजिलो हुन्छ भन्नेको लागि। अनि त्यो ढोकामा चाहिँ चुकुल हाल्न हामीले बिर्सेको रहेछौँ।
ए, अँ।
अनि उहाँले चाहिँ 11 बजे रातितिर मेरो घरको त्यो चुकुल नलगाएको ढोकाबाट भित्र पस्नुभएछ। पसिसकेपछि मेरो दुई चारवटा कोठामा मान्छे बस्नुभएको थियो। त्यो प्रत्येक मान्छेको कोठालाई चाहिँ ढकढकाएर चाहिँ भित्र हेर्नुभएछ। अनि भित्र हेरिसके पछाडि बास बस्ने मान्छेहरूले पनि भोलिपल्ट के भन्नुभयो भने, यो फाल्टो बाहिरको मान्छे हो भनेर उहाँहरूले अड्कल गर्नु सक्नु भएन। लगभग घरबेटी नै हो भन्ने कुराले चाहिँ उहाँहरूले अड्कल गर्नुभएको रहेछ। अनि बिहान उठेर उहाँहरूले कस्तो मान्छे हो, राति हामीलाई उठाएर यसरी हेरो कोठा, हामीसँग बोलो, कस्तो खालको मान्छे थियो भनेर उहाँहरूले सोद्धाखेरि मलाई त थाहा भएन, त्यो कारणले गर्दाखेरि मलाई त थाहा छैन भने। अनि पछि पो बुझ्दाखेरि उहाँले अनि सबै कोठा चारिसकेपछि उहाँको श्रीमतीलाई नपाइसके पछाडि चाहिँ अन्तिममा म भएको कोठामा पनि मलाई ढकढक गर्नु आउनुभयो। अनि आइसके पछाडि चाहिँ मैले उहाँलाई अलिकति मलाई असहज लाग्यो, रिस रिस पनि उठ्यो। अनि मैले उहाँलाई अलिक हकार पकार पनि गरेँ, तपाईँ अचानक राति हुँदी अर्काको घरमा किन यसरी भित्रभित्र पस्नुभएको, तपाईँ बाहिरबाट बोलाउनुहुन्थ्यो, बाहिरबाट बोलाउँदा म सुन्थेँ भनेर उहाँलाई मैले कुरा राख्दाखेरि यस्तै हो मेरो, भनौँ उतापट्टि त्यो घटना घटेको गाउँको बहिनीहरू चाहिँ एउटा केटासँग भागेको रहेछ। अनि पान्दारेवटा।
यतिखेर पनि हामी भोजपुर जिल्लामा आइपुगेका छौँ र जुन ठाउँमा घटना घटेको र जुन व्यक्तिले घटना घटायो हामी त्यसको आसपासमै रहेका छौँ र उहाँ दाइको चाहिँ होटेल रहेछ यहाँनिर। जुन मान्छेले हत्या गर्यो, जुन मान्छेले घटना घटायो, उक्त व्यक्ति चाहिँ यो होटेलमा पटक पटक आइरहने गर्नुहुँदो रहेछ। हामी उहाँसँग विस्तृत रूपमा जानकारी लिनेछौँ। नमस्कार हजुर।
हजुर, नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो रामकुमार तामाङ।
रामकुमार तामाङ। जस्तो जुन व्यक्तिले चाहिँ रामप्रसाद गाउँपालिका त्यहाँनिर चाहिँ जुन एउटा घटना घट्यो होइन, अझ एउटा अचम्म र चकित नै भएको छ, अहिले विश्व नै चकितमा बनेको छ यस्तो घटना घटिरहँदाखेरि त्यो व्यक्ति चाहिँ आइरहन्छ भन्नुभयो तपाईँले, हो?
हजुर, उहाँ चाहिँ अब यहाँभन्दा अगाडि 2-4 सालदेखि नै मेरो पहिचान चाहिँ थियो, मान्छेलाई चाहिँ मैले चिनेको, तर वास्तविक उहाँको नाम के थियो भन्ने कुरा चाहिँ मैले अहिले यो घटना घटिसकेपछि फेसबुकबाट मार्फत थाहा पाएको हुँ, होइन। प्रत्यक्ष मान्छेलाई चाहिँ अब हामीले बोलीचाली यसो खाजा नास्ता खाने ओर्ने बोलीचाली गर्ने सङ्गत गर्ने भनेको चाहिँ 2-4 वर्ष अगाडिदेखि नै थियो।
त्यो व्यक्तिको घर चाहिँ कतिको टाढो तपाईँकोदेखि?
उहाँको घर चाहिँ मैले सुन्नेमा आएको चाहिँ भैँसीपङ्खा भन्छ। लगभग यहाँबाट भैँसीपङ्खा भनेको चाहिँ बाइकमा गयो भने त्यही 1 घन्टा जति।
जस्तो उहाँको बारेमा हजुरले के के बुझ्नुभयो जुन घटना घटिसकेपछि?
अब घटना घटिसके पछाडि म त अब नचिनेको मान्छेको हल्ला मात्रै थियो, त्यो कारणले म शान्ति तरिकाले नै बसिरहेको थिएँ। तर फेसबुक मार्फत चाहिँ उहाँलाई मैले देख्दाखेरि एकदमै तपाईँको मन दुखेर आएको छ, होइन। उहाँले गर्नु नहुने काम गरेको छ। अब त्यहाँभन्दा अगाडि त मान्छे ठिकै लाग्थ्यो, हाम्रोमा आइरहनु हुन्थ्यो, अब हामीले बोलिराखेको, उहाँहरू पनि खाजा नास्ता खाइरहनु भएको हुन्थ्यो, अनि ठिकै लाग्थ्यो। यतिखेर चाहिँ खै अब भावीले छैठौँ दिनमा लेखिदिएको त्यस्तै दिन थियो होला, त्यो कारणले गर्दाखेरि उहाँ ससुराली गएर सबैजनालाई चारजनालाई चाहिँ काटेर हत्या गरेको भन्ने कुरा।
को कोलाई काट्नु भएको छ?
उहाँले चाहिँ उहाँको सानो सानै भएको सालालाई अनि सासूलाई अनि ससुरालाई लगायत सानो बच्चालाई पनि भन्ने सुन्नेमा चाहिँ आएको छ, तर मैले चाहिँ खास गरी देखेको छुइनँ त्यो सानो बच्चा चाहिँ, अरूहरूलाई चाहिँ देखेको छु।
जस्तो उहाँ यहाँ आइपुगिरहँदाखेरि चाहिँ यहाँ के गर्नको लागि आउनुहुन्थ्यो? खाजा खानुहुन्थ्यो अथवा जाँडरक्सी मदिरापान सेवन गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो यहाँ आएर चाहिँ?
जाँड रक्सी खाएको चाहिँ खासै मलाई अहिलेसम्म थाहा छैन। उहाँ राम्रै मान्छे हो, होइन। अब लगभग मेरोभन्दा 2-4 वर्ष कम उमेरको मान्छे हो। उहाँ चाहिँ तपाईँको मिस्त्री कामहरू पनि गरिरहनुहुन्थ्यो। मिस्त्री मार्फत पनि अझै विशेष गरेर अब राम्रो टाइल लाउने काम गर्नुहुन्थ्यो, ठेक्कापट्टाको काम गर्नुहुन्थ्यो, घरहरू बनाउनुहुन्थ्यो। यहाँ वरिपरि पनि धेरै काम गरेको देखेको छु उहाँले, ठेक्कापट्टा गरेर घरहरू निर्माण गरेको पनि देखिराखेको छ। अनि मलाई पनि मनमा लागिरहेको थियो, मेरो पनि यो घरमा टाइल लाउनु पर्यो भन्ने सोचले।
मलाई पनि खुल्दुली भइरहेको हुँदा उहाँको तिर्सना मैले गरिरहेको थिएँ।
ए उहाँलाई यहाँ बोलाउनुको लागि, ठेक्का दिनको लागि।
उहाँलाई चाहिँ बोलाएर मेरो टाइल लाउने काम पनि लगाउनु पर्यो भन्ने सोच चाहिँ भएको थियो। अनि अचानक आज फेसबुकमा देख्दाखेरि चाहिँ म छाँगाबाट झरी चाहिँ लाग्यो।
जस्तो उहाँको पोजिसन चाहिँ कस्तो रहन्थ्यो यहाँ आउँदाखेरि, स्वभावहरू कस्तो थियो उहाँको?
उहाँको स्वभावहरू चाहिँ त्यस्तो झै झगडा गर्ने ओर्ने पनि थिएन। अब कहिलेकाहीँ यसो चिसोहरू खानुहुन्थ्यो, डिउहरू, चिसो भन्नाले जाँडरक्सी होइन, यस्तै डिउहरू मिरिन्डाहरू कहिलेकाहीँ बाँकी पनि लानुहुन्थ्यो। अनि 2-4 दिन पछाडि तिर्ने पनि गर्नुभएको थियो। राम्रै लाग्थ्यो खै सर।
जस्तो उहाँ रामप्रसाद गाउँपालिकामा चाहिँ विवाह गर्न पुग्नुभयो, उहाँको त्यहाँको छोरी चाहिँ ल्याउनु भयो होइन त?
हजुर हजुर।
जस्तो उहाँले पहिला पहिला पनि विवाह गर्नुभएको थियो कि के थियो?
पहिला विवाह चाहिँ गर्नुभएको अरे, तर बोलीचाली पनि गरियो साधारण होइन। तर अहिले पूर्ण रूपमा उहाँको श्रीमतीलाई म भेटेँ भने चिन्नु चाहिँ चिन्दिनँ, मैले खासै केयर पनि गरिनँ। अब अर्काको जिन्दगी मैले त्यति धेरै केयर गरेर उहाँहरूलाई ख्याल पनि गर्न सकिनँ। अनि अहिले चाहिँ अलिकति दुःख लाग्छ। पहिले पनि अब त्यस्तै झैझगडाकै कारणले गर्दाखेरि डिभोर्स भएको जेठी बुढीसँग पनि होइन।
ए अँ, छोराछोरी के रहेछ पहिलाको?
छोराछोरी यो चाहिँ मलाई यकिन थाहा भएन सर, लगभग थिएन क्यार।
थिएन है।
हजुर हजुर
जस्तो यो घटना घटिरहँदाखेरि चाहिँ अहिले विश्वले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको जुन पालिका एरिया पर्छ के पर्छ यो?
हजुर हजुर। यो नगरपालिका भोजपुर पर्छ, भोजपुर 7 पर्छ।
जस्तो तपाईँको जिल्लामा घट्यो, तपाईँको पालिका नगरपालिका वडा आसपासमा यस्तो घटना घटिरहँदाखेरि चाहिँ आम जनताहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँका सुझावहरू के रहन्छन् त?
सुझाव त खै मेरो त के भन्नु र, अब यसरी प्रत्यक्ष रूपमा देखिएको छ होइन, यो गर्नै नहुने घटना चाहिँ अब घटाइराखेको छ। यस्तो त कसैले पनि गर्नु नहुने हो र सोच्नु पनि नहुने हो। एकदमै दुःख लागेको छ सर।
जस्तो यो घटना घटिरहँदाखेरि चाहिँ अब भोलिको दिनमा पनि यस्ता घटनाहरू चाहिँ नघटन भन्न सकिँदैन। हामीले चाहिँ जहाँ जहाँ घटना पुग्छ हामी त्यही स्थानमा पुग्छौँ र आज पनि यहाँबाट पनि जुन ठाउँमा घटना घट्यो त्यहीँसम्म पुग्ने हाम्रो लक्ष्य हो। तर त्यहाँनिर जानको लागि एकदमै हामीले ल्याएका गाडीहरू चाहिँ त्यो ठाउँमा नपुग्ने, हिलो बर्खाको समय लगभग यहाँबाट पनि 3 घन्टा टाइम लाग्दो रहेछ। त्यस कारणले गर्दा हामी जान सकेनौँ। उहाँबाट हामी केही कुराहरू तपाईँहरूलाई जानकारी दिँदैछौँ। र के छ अरू?
अरू त खै के भन्नु र, अब मैले उहाँ जाने अनुसार र थाहा पाए अनुसार चाहिँ 2-4 दिन अगाडि पनि लाग्छ, मेरो मनभित्रको कुरो, मेरो सोचको कुरो चाहिँ कस्तो लाग्छ भने उहाँ 2-4 महिना अगाडिदेखि नै लगभग लगभग बुढीकै कारणले तनावमा थियो कि जस्तो पनि अहिलेको परिभाषा हेर्दाखेरि होइन। त्यो चाहिँ के भयो भने मेरै घरमा कस्तो खालको घटना भयो भन्नुहुन्छ भने अब मेरो चाहिँ होटल हो, होटल भएको कारणले अब धेरै मान्छेहरू बास बस्नु पनि आउनुहुन्छ।
ए
त्यो कारणले गर्दाखेरि अचानक उहाँको श्रीमती पनि कोठाबाट हराएको रहेछ क्यारे होइन।
यहीँबाट
हजुर, यहाँ नजिकै बस्नुहुन्थ्यो उहाँ।
यहाँ तपाईँको होटलमा ल्याउनु भएको थियो?
होइन, मेरो होटलमा ल्याएको होइन, उहाँको कोठा चाहिँ आफ्नो कोठा चाहिँ श्रीमतीसँग बस्ने कोठा लगभग यहाँबाट 200 फुट टाढा, 200 फुट टाढा बस पार्कको एरिया छेउछाउ भनेर भन्नुहुँदै थियो होइन। अनि त्यो पनि कसरी घट्यो भन्ने कुरो मलाई थाहा भएन। अहिले मैले अड्कल गर्दाखेरि चाहिँ लाग्छ कोठाबाट श्रीमती हराएको कारणले गर्दाखेरि लगभग रातिको 11 बजीतिर अब मेरो चाहिँ बाहिरबाट जाने ढोका छ घरको होइन, सजिलो हुन्छ भन्नेको लागि, अनि त्यो ढोकामा चाहिँ चुकुल हाल्न हामीले बिर्सेको रहेछौँ।
ए अँ।
अनि उहाँले चाहिँ 11 बजे रातितिर मेरो घरको त्यो चुकुल नलगाएको ढोकाबाट भित्र पस्नुभएछ। पसिसकेपछि मेरो 2-4वटा कोठामा मान्छे बस्नुभएको थियो, त्यो प्रत्येक मान्छेको कोठालाई चाहिँ ढकढकाएर चाहिँ भित्र हेर्नुभएछ। अनि भित्र हेरिसके पछाडि बास बस्ने मान्छेहरूले पनि भोलिपल्ट के भन्नुभयो भने यो फाल्टो बाहिरको मान्छे हो भनेर उहाँहरूले अड्कल गर्नु सक्नु भएन, लगभग घरबेटी नै हो भन्ने कुराले चाहिँ उहाँहरूले अड्कल गर्नुभएको रहेछ। अनि बिहान उठेर उहाँहरूले कस्तो मान्छे हो, राति हामीलाई उठाएर यसरी हेरो कोठा, हामीसँग बोलो, कस्तो खालको मान्छे थियो भनेर उहाँहरूले सोद्धाखेरि मलाई त थाहा भएन, त्यो कारणले गर्दाखेरि मलाई त थाहा छैन भने। अनि पछि पो बुझ्दाखेरि उहाँले अनि सबै कोठा चारिसकेपछि उहाँको श्रीमतीलाई नपाइसके पछाडि चाहिँ अन्तिममा म भएको कोठामा पनि मलाई ढकढक गर्नु आउनुभयो। अनि आइसके पछाडि चाहिँ मैले उहाँलाई अलिकति मलाई असहज लाग्यो, रिस रिस पनि उठ्यो। अनि मैले उहाँलाई अलिक हकार पकार पनि गरेँ, तपाईँ अचानक राति हुँदै अर्काको घरमा किन यसरी भित्रभित्र पस्नुभएको, तपाईँ बाहिरबाट बोलाउनुहुन्थ्यो, बाहिरबाट बोलाउँदा म सुन्थेँ भनेर उहाँलाई मैले कुरा राख्दाखेरि यस्तै हो मेरो भनौँ उतापट्टि त्यो घटना घटेको गाउँको बहिनीहरू चाहिँ एउटा केटासँग भागेको रहेछ, अनि पान्दारे होटलमा बसेको छ अरे भनेर खबर पाएँ। त्यस कारणले म आएर चेक गरेको, दाइ जान्छु भनेर ऊ उतैबाट निस्किएर गइहाल्यो।
अनि म त्यसै ढोका लगाएर म पनि सुतेँ।